कुरो भयो भएन? भयो। अब भनेपछि यो पढ्नलाई चाहिँ तपाईँलाई 5 मिनट दिन्छ, अनि त्यो पढ्ने अनि सेल्फ एनालाइसिस गर्ने अनि त्यो लेख्नलाई तपाईँलाई 10 मिनट दिन्छ। फेरि त्यहाँ एउटा समस्याहरू दिएछ, त्यो समस्यालाई how you going to solve that problem with the available resource भनेर भनेको हुन्छ क्या। कुरो भएन? अब विथ the available resources भन्यो भने त्यो हिडन रिसोर्सेस पनि you better use it all. तपाईँहरूको सहरी बस्ती भनेपछि you better have police station पाउन सक्छ, कम्युनिकेसन सेन्टर छ, सेक्युरिटी फर्स्ट एड युनिट छ, कम्युनिटी हेल्थ सेन्टरहरू पनि हुनसक्छ। कुरो भएन? आवश्यक पऱ्यो भने त्यो इन्क्लुड गर्न पाइयो है। कुरो भएछ? त्यसमा एउटा स्केच बनाएको हुन्छ, जुन स्केचको ब्रिफिङ पनि हामी गर्छौँ होइन। त्यो चाहिँ जेनरली इमेजिनरी स्केच हो कि त्यो ग्रेडियन्ट्स अनुसार ठ्याक्क लाइन अनुसार मिल्दैन। त्यो कोही ठाउँको नाम काठमाडौँ भनेर लेख्यो भने त्यो काठमाडौँ नपर्न सक्छ, बालुचो परेको हुन्छ। त्यो मेरो इमेजिनेरीमा बनाएको हुन्छ, कसैले बनाएको कुरो भएन। तर तपाईँहरूको बेस चाहिँ यो पिक्चरको बेस भएर लेख्नु पऱ्यो है। कुरो भयो? के छ?
यसलाई यसरी
अहिले उसलाई देखाउनु पऱ्यो नि होइन, यता पनि देखाउनु पऱ्यो होइन, नभए यिनीहरूलाई मात्र देखाउने हो, यहाँ मात्र ब्रिफिङ है। देखिन्छ? तर त्यहाँ ठुलो हुन्छ, यो अलिक सानो हो। कहिले यसरी पनि हुन्छ, यही एउटा बनाउँछ है।
यो ओरिजिनलै हो हुन चाहिँ होइन, तर आर्मीको ओरिजिनल हो यो।
ल साथी हो, तपाईँहरूको अगाडि एउटा स्केच बनाएको छ, जुन स्केच चाहिँ इमेजिनरी स्केच, यो north of the or north similar to the ground है। त्यो इमेजिनरी स्केच बनाएको छ। यसमा तपाईँको नर्थ चाहिँ यहाँ देखाएको छ, यो एरोले नर्थ देखाएको छ, तर यो नर्थ चाहिँ हाम्रो रियल नर्थ चाहिँ त्यो दिशातिर पर्छ, हो कि हो? अब भन 1 centimeter equal to 1 kilometer भनेर देखाएको थिएँ। यहाँ if you say 1 centimeter, त्यसले चाहिँ रियल ग्राउन्डमा के हुन्छ, 1 किलोमिटर जानुहुन्छ भनेर कुरो भएन। यसमा युज भएका यो साइनहरू छ नि, यो रुख बनाएको छ यहाँ घरि, यो कन्भेन्सनल साइन भनेको अनुसार हुनुपर्ने, तर अब हामीसँग अभावले गर्दाखेरि रुखलाई त हरियो देखाउनु पर्ने हरियो छैन, छ त? यहाँ बाटोलाई रातो देखाउनु पर्ने छैन हो, बोर्डरलाई कालो देखाउनु पर्ने सबै कालै छ, कुरो भएन। तर कन्भेन्सनल साइन अनुसार छैन। अब यहाँ यो भनेको यो खोला हो, यो चाहिँ बाटो छ, यो डबल टिक दिएको चाहिँ कच्ची बाटो, कुरो भए। यो पनि बाटो कच्ची बाटो, यो रेलवे देखाएको कुरो भए चाहिँ यो त खोला देखाएको खोलाको बाटो यहाँनिर यो चाहिँ रोड बेन्ड देखाएको कुरो भए चाहिँ यो घर देखाएको छ। अब न्यारेटिभमा यो घर चाहिँ यो तपाईँको सेक्युरिटी पोस्ट पनि हुनसक्छ, एडमिसन ठाउँ पनि हुनसक्छ। न्यारेटिभमा यो have all that कुरो बुझ्छ छैन? कुरो बुझ्नुभयो? यहाँ यी तिनवटा घर बनाएको यो बस्ती इलाका हो, काली भन्ने ठाउँ चाहिँ यो बस्ती गाउँको ग्राम बस्ती भयो हो। यहाँ पनि बस्ती छ, यी रजपुर भने पनि यो पनि बस्ती छ, छैन? छ। यहाँ के छ? सुगर मिल भनेको यहाँ पनि बस्ती, सुगर मिलमा पनि बस्ती छ, छैन? सुगर मिल है, सुगर मिल भने पनि तपाईँले फेरि उहाँ बिजन पुग्यो भने बिजन नआउनु पनि सक्छ। कुरो भयो। यहाँ रेलवेको टिकहरू छ, रेलवे हो। यो ट्र्याक के भने सिङ्गल बाटो, यो कच्ची वान वे है। यहाँ यो चाहिँ डबल वे ट्राफिक, तर कच्ची देखाएको थिएँ, पक्की छैन यो हो। त्यससँग छ यो फरेस्ट, रिजर्भ फरेस्ट बनाइदिएको छ हाम्रो प्रोटेक्टेड फरेस्ट। यो चाहिँ फरेस्ट अफिस भनेको, यो चाहिँ हाम्रो के वन कार्यालय कुरो बुझ्छ है। अब यहाँ तपाईँले यहाँ हेर्नुहोस्, यहाँ खोला छ, रेल स्टेसन छ, यो खोला छ, यहाँनिर यो रोड बेन्डहरू छ, यहाँ रेलवे रोड दिएछ, छैन? यहाँ टिकटिके बाटोबाट जङ्गल पुग्छ, यो टिक्री भन्ने ठाउँ देखियो, टिक्री। यहाँ रिजर्भ फरेस्ट छ, अर्को यहाँ रिजर्भ फरेस्ट।
कालो खोला होइन, पिएस
टिक्री भनेको यो हाम्रो के भन्छ, थुम्की भन्छ होइन? टिक्री भनेको थुम्की हो नेपालीमा होइन? कुरो भयो।
रोड बेन्ड भनेपछि के हो?
रोड बाटो घुम्ती छ, घुम्ती के कति बाटो घुम्ती के रोड बाटो घुम्ती।
यो कच्ची बाटो
तर त्यो खोला बनेर के हो?
यो त खोला हो, यो सुखीपुर, यो सुखीपुर यहाँबाट 5.6 किलोमिटर गयो भने यो सुखीपुर पुग्छ।
त्यो पुल हो कि
यो खोला हो यो है।
यताको यो कच्ची बाटो हो।
कुन
काजी
यो बाटो हो, यो पक्की बाटो। पक्की बाटो भनेको all weather metalling two way traffic. केही शङ्का? All weather metalling two way traffic, सबै चल्ने डबल बाटो सधैँ बुझ्ने। केही शङ्का? यसमा चल्दैन यो कच्ची बाटो है। केही सक्छ? अब यो चिज चाहिँ यो नेरेटिभ तपाईँले दिमागमा राख्ने कहाँनिर छ भने त्यहाँ पनि यही राख्नु छ। फेरि उहाँ नेरेटिभ पढ्ने, यहाँ हेर्ने, पछि बिचार हुन्छ। नेरेटिभमा त्यहाँनिर घर छ, बिचमा बाटो छ, त्यहाँ रेलवेको जङ्सन, ट्र्याक जङ्सन, रोड जङ्सन यहीँ छ। त्यहाँ दुईवटा रिजर्भ फरेस्टको अफिस छ हो। यहाँनिर बजार छ, उयो सुखीपुरमा 56 किलोमिटर गएपछि बजार आउँछ। यहाँनिर यो के
रेलवे लखिमपुर त्यसको
होइन लखिमपुर चाहिँ ऊ लखिमपुर आउँछ यहाँनिर। यहाँबाट कति यो यहाँबाट सर्टिन दिइसकेपछि
कालो त नदी
यो होइन, यो बाटो रहेछ, यो पक्की बाटो केही शङ्का छ?
पक्की बाटो कालो कालो पक्की बाटो छ।
अब यहाँ कालो पक्की बाटो
यो त उसमा दिन्छ होला इन्डेक्स
इन्डेक्समा दिन्छ, इन्डेक्समा दिन्छ तपाईँले त्यहाँ हेर्नु। केही शङ्का छ?
नदी छैन।
नदी छैन, कुनैमा नदी यो चाहिँ नदी हो, यो यहाँ पुल छ, यो
यो खोला हो, काली पुल छ, त्यो खोलाको
काली पुल भनेको पुल खोलाको भयो, यो खोला भयो। केही शङ्का?
त्यो चाहिँ त्यो पैदल बाटो हो, त्यो एक लाइन वान वे
यो एक लाइन त पैदल बाटो रोड भनेको बाटोको बेन्ड के टर्निङ क्या, Turning यहाँबाट आयो यो रोड बेन्ड है।
One way.
केही शङ्का छ? Any doubt? My dear friend, अब नेरेटिभ मैले दिन्छु तपाईँलाई। यो बेलासम्म नेरेटिभ पनि त्यही राखिरहेको हुन्छ। अब मैले खोल्ने भनेपछि तपाईँले खोल्ने, मैले एकपल्ट पढ्छु यो नेरेटिभ, एकपल्ट मैले सर पढ्छु, भोलि जिटिओले तपाईँले एकपल्ट सर उसले पढ्छ। अब तपाईँले पढ्नुहोस् भनेर यो नेरेटिभ दिन्छ, तपाईँले 5 मिनट पढ्ने हो। 5 मिनट पढेमा त्यो बेला लेख्न पाइँदैन, फेरि पढ्ने मात्रै हो है। 5 मिनट तपाईँलाई 10 मिनट टाइम दिन्छ, त्यसमा मागेका रिक्वेस्ट हुन्छ। ल म यहाँ पढ्छु, कसले पढाउँछ? दिदीले पढाउँछ, पढ्नुहोस्। अहिलेलाई पढ्ने थियो, नभए मैले पढ्ने हो त्यो है। अहिले मैले पढ्नुहोस्।
Yes, madam, you are a group of students of
Exercise मद्दत भने हो के?
you are a group of students from Sukhipur going to Lakhanpur to play a friendly football match at 4 p.m. As the match was very prestigious, your college principal has given college bus. At the corner of the road, your bus driver lost the control and the bus went down on the left side of road drainage system with its front left wheel being punctured. Nobody was injured. As you all strolled down the road thinking what to do next, a local shepherd boy came running to you and told you that his brother is trapped in railway track junction on the railway crossing and a train is about to pass after 45 minutes. He also heard some suspicious guys planning to blow off the Kaji Pool at 3 p.m. While he was gazing in Tikri, he also told you that his sheep are still in the reserve forest of area Tikri. He also requested you to retrieve them as they are his only source of income and he had his old parent to look after. The time is 2:20 p.m. As a young man, what will you do?
थाहा भयो? तपाईँलाई त्यो गेममा भाग लिने बस दियो हो, बस दियो कि दिएन?
दिएछ।
बस समन here, बस के भयो?
त्यहाँ पल्ट्यो
स्पिड ब्रेकर पल्ट्यो हो। गर्दाखेरि some of your friends got casualty हो। अन्त मिन टाइम एकजना मान्छे आयो, आयो आएन? सेफर्ड आयो, त्यो आएर के गर्यो? उसको सेफर्ड यहाँ छ भन्यो, हो होइन? सेफर्ड पनि यहाँ छ, तर उसको एउटा।
Is trap in some railway around. रेलवेमा trap परेछ, एउटा रेल कतिमा आउँछ, 45 मिनटमा रेल आउँछ भनेपछि you better evacuate that gentleman from the railway before that 45 minutes. नभए के गर्छ, रेलले किच्ने भयो हो, कुरो भएछ कि छैन? अब उसको चाहिँ एउटा सिप छ, त्यसले उसको सम्पत्तिले his whole property चाहिँ that save त्यो सिप हो होइन? भनेपछि how you going to solve problem in that of critical situation भनेर दिएछ। अब यसमा प्रब्लम कति आयो? नम्बर 1 तपाईँको बस क्याजुअलिटी भयो, तपाईँ क्याजुअलिटी भयो, नम्बर 1 बिरामी भयो त क्याजुअलिटी भयो, भयो भएन? नम्बर 2 बस फ्ल्याट टायर भयो, डेस्टिनेसन पुग्नलाई बस बन्नुपर्छ, पर्छ पर्दैन? नम्बर 3 भाइ चाहिँ के भयो, यहाँ बिरामी भयो, 45 मिनट गाडी आउँछ, नभए ऊ जान्छ उसले हाल्छ। नम्बर 4मा के भयो, सिप चाहिँ उसको सम्पत्ति हराइरहेको छ, तपाईँले खोज्नु पर्यो हो। यो क्याटेगोरी तपाईँको समस्याहरू चाँडो भयो कि भएन? अब रिसोर्स एभाइलेबल के छ तपाईँको? यहाँ वन जङ्गल फरेस्ट रिजर्भ दिएछ, यहाँ पनि फरेस्टको अफिस दिएछ, छ कि छैन? यो बाटोमा कहाँ गाडी चल्छ भनेको छ कि छैन? छ, त्यो बाटो पनि कुर्नु पऱ्यो, पऱ्यो परेन? पऱ्यो। टिकरीमा जङ्गल भनेको जङ्गलमा चाहिँ यसो हराएको उसले तपाईँले त्यो जङ्गलमा सिप हराएको छ, जङ्गल यहाँ पनि अफिस छ, छ कि छैन? छ। भनेपछि अब तपाईँले क्याजुअलिटी हुने बित्तिकै तपाईँको मेडिकल दिमागमा राख्नुहोस्, मेडिकल कहाँ छ इभ्याकुएट गर्ने, एम्बुलेन्स कहाँ बोलाउने, सेक्युरिटी फोर्स कहाँ इन्फर्मेसन गर्ने, कुरो भएन। तपाईँको योजना हुनु पऱ्यो क्या त्यहाँ, तपाईँको साथीहरू त क्याजुअलिटी भएको छ नि त अनि हो हो कि? अब बस पनि रिपेयर गर्नुपर्छ फेरि। तपाईँ त you people are going to Lakhanpur भनेपछि तपाईँको डेस्टिनेसन भनेको कहाँ हो? You all have to be getting in that Lakhanpur any cost. मैले अघि नै भनेको छु, एमलाई छोड्ने होइन, तर एममा पुग्नु पऱ्यो। सक्सेस हुने नहुने is depend on तपाईँले गेम जित्छ जित्दैन भने is depend on, तर you have to get in that place, am right? भनेपछि यो सर्कमस्टान्स सब हल गरेर तपाईँ पूर्व तपाईँले यो फेरि बाटो खोलेर नलाग्नुहोस्, बाटो खोल्न you better inform to the forest office my त्यो के goat is lost somewhere, please find out is my whole property भनेर यहाँ इन्फर्म गरेपछि उसले तल खोज्न कसलाई काम गर्छ। फेरि सबैजना पहिला सिप खोल्ने, सबैजना गाडी बनाएर पनि तपाईँको डिभिजन अफ म्यान पावर हुन्न त्यहाँ, कुरो भयो। डिभिजन अफ म्यान पावरमा तपाईँ आधी क्यान्सल भएको छ भने you better divide all your troops. यो सल्युसन गर्ने मात्र अब युज गर्नु रिसोर्सेस। मैले अघि नै भिलेजमा you will find lot of people, you better inform some people to do all that things हो। उसले भन्नु पऱ्यो, उसले चाहिँ एम्बुलेन्स पठाएको यहाँ हस्पिटलबाट डिसी हस्पिटल त्यहाँ इन्फर्म गरेर भनेर लेख्नु पऱ्यो, केही शङ्का छ? तर यो सबै यो 45 मिनटमा तपाईँले प्रोग्राम सल्भ गरेर तपाईँले कहाँ पुग्नु पऱ्यो, कहाँ लखनपुर पुग्नु पऱ्यो के? तपाईँ गेम त त्यो छ नि त, तपाईँलाई स्कुलले बल दिएको, बस दिएको यो केही शङ्का छ? अब यो पढ्नलाई फेरि तपाईँलाई यो जुन अघि मैले पढेको अब यो पढ्न तपाईँ 5 मिनट टाइम दिन्छ, कुरो भयो। त्योभन्दा अगाडि तपाईँको माथि चेस्ट नम्बर नाम एड्रेस लगाउँछ, त्यहाँ पनि यो 5 मिनट पढ्ने। अब मैले त्यहाँ ढङ्ग लगाएर बसेँ भने 10 मिनटमा तपाईँले समस्या लेख्ने। नम्बर 1 समस्या, अब यो सल्युसन गर्दाखेरि सुन है, यो लेख्दाखेरि नम्बर 1 प्रब्लमहरू के के आयो, 1 2 3 4 प्रब्लम लेख्नुहोस्, कुरो भएछ है। अनि तपाईँको एभाइलेबल रिसोर्सेस के के छ, रिसोर्सेस तपाईँ म्यान पावर छ या सेक्युरिटी फोर्सेस छ, छ कि छैन? रेलवेको अफिस पनि होला, रेलवे अफिसको कम्युनिकेसन लेख्नु हो। अब तपाईँले अब सुरु गर्ने बेला चाहिँ विथ अभाइलेबल अल रिसोर्सेसलाई तपाईँ प्रयोग गरेर सबभन्दा पहिला म मेरो गाडी बिग्रेको हुनाले क्याजुअलिटी भएकोलाई हस्पिटलमा इन्फर्म गर्न एकजना साथी पठाउँछु, उसले इन्फर्म गर्छ, एम्बुलेन्स आउँछ, अर्को साथीलाई गएर फरेस्ट रिसोर्समा गएर खबर गर्न आउँछु, त्यसले फरेस्टमा खबर गर्छ, फरेस्ट अफिसले त्यहाँ चाहिँ वन पुलिस छैन गएर चेक गर्न सक्छ, कुरो भयो भएन। यहाँबाट यो बेलासम्ममा हाम्रो गाडी बनाउने भेहिकलको लागि यहाँ एउटा लोकललाई इन्फर्म गरेर लोकलबाट भेहिकल पनि बनाइसक्छु। यो सबै काम सकेपछि हामी बिफोर यो 30 मिनट्सभित्रमा यो मान्छेहरूलाई इभ्याक्ट गर्छौँ। तपाईँले त्यहाँ तपाईँको साथी प्लस गाउँले मिलेर अनि 35मा हामीले गरेपछि अब यहाँबाट 10 मिनटमा 45मा हामी चाहिँ यो के लखनपुरमा हामी गेमको लागि पुग्छौँ भनेर लेख्यो भने this is best solution
यसमा हाम्रो जनशक्ति यति छ भनेर भन्छ कि भन्दैन?
भन्नुपर्छ। तपाईँको 8जना भनेको छ, you have 8 people, आधी क्याजुअलिटी भएको छ भनेपछि 4जना मान्छे मात्रै सेफ छ हो।
भनेपछि हामी यतिजना चाहिँ जाँदैछौँ।
भनेपछि रिसोर्स पुग्दैन भनेपछि you better यो लोकल रिसोर्सेस, यहाँको लोकल मान्छे छ नि त, अब यहाँ गाउँ बस्ती छ या अफिस छ, अफिसमा फोन गरिदिनुहोस् हो। यहाँ गाउँ छ त्यहाँ गाउँले फोन गरिदिनुहोस्, यहाँ भिलेज छ नि, भिलेज छ, यहाँ भिलेज छ, यहाँ भिलेज छ, यहाँ छ, उनीहरूले फोन गरिदिनुहोस्। यहाँ सेक्युरिटी एलिमेन्ट हुन्छ, टेलिफोन सेवा उपलब्ध छ, कुरो भयो।
यो मैले अघि नै भने हिडन रिसोर्सेस पनि you better use it. Hidden resources, hidden resource यहाँ तपाईँको टेलिफोन फेसिलिटी यहाँ छ भने देखाएको छैन, छ छैन। त्यो अफिस भनेको टेलिफोन फेसिलिटी अहिले हुनैपर्छ, त्यो कमन कुरो भएन। भनेपछि यो हिडन रिसोर्सेसलाई युज गरेर लेख्नुहोस्। लेख्नलाई नआउँदैन भने नछोड्नुहोस्, फेरि लेख्नुहोस्।
मोबाइल फोन छ भने चाहिँ त्यो कन्सिडर नगर्ने हो। मोबाइल फोन चाहिँ कन्सिडर नगर्ने।
गर्ने छ भने त छ नि, if you have mobile phone तपाईँले हुनसक्छ, अहिले छ भने
मोबाइल छैन भने त नगर्ने भयो।
छ भने युज गर्दा हुन्छ, तपाईँसँग रिसोर्स अभाइलेबल रिसोर्स त्यही हो कि हिडन रिसोर्स। तपाईँले मोबाइल निकाल्नु त अहिले सबै ठाउँमा छ। म मोबाइल नम्बर छ, यहाँ अफिसमा फोन गर्छु, अप्ठ्यारो भने अफिसमा फोन हामी एउटा मान्छे पठाउँछु, तर सकेसम्म मान्छेलाई पनि हामी
त्यसमा होला कि नहोला भन्ने हामीले नसोच्ने। जस्तै यो बस या चाहिँ गाडी बिग्रेको छ भने त्यहाँ मान्छे होला भने त्यहाँ होला
यो बाटो ट्राफिक मान्छे यहाँ त जाँदैन त त्यो रिपेयर सेन्टर त भइहाल्छ, हुन्छ हुन्छ, काम लाग्ने मात्र हुन्छ, तपाईँले हुन्छ भनेर जान्नु क्या। यहाँ कहीँ पनि नभए छैन भने यहाँ छैन भने देखाउँछ, यहाँ उल्लेख नआएपछि छ। कुरो बुझ्यो है? कुरा त बुझ्यो साथीहरू?
त्यहाँ उल्लेख नभए छ।
गाउँमा तपाईँको दुर्सन्ध्या हुन्छ, यो
ल ल ल, पछाडि पछाडि छोरी पछाडि।
कुरो बुझ्यो है साथी हो?
मजाले
तपाईँले बुझ्नुभयो?
सर, एन्सर नेपालीमै लेख्नु, एन्सर नेपालीमै लेख्नु, एन्सर नेपालीमै लेख्नु।
नेपालीमा लेखेको इङ्ग्लिसमा लेखेको? आज विस तपाईँसँग इङ्ग्लिस फ्लुएन्ट छ भने इङ्ग्लिसमा लेख्नुहोस्।
ए हल्ला नगर न त साथीहरू, पछाडि।
लेख्नु पऱ्यो नि तपाईँले, त्यही भने मैले। साथी हो, तपाईँ अब पिन साइलेन्ट आउँछ एकपल्ट। मैले तपाईँलाई यो लेख्नेको तरिका एउटा भन्दैछु कि सबभन्दा पहिला यो नेगेटिभ पढिसकेपछि तपाईँले पहिला यहाँ लेख्नुहोस् माथिकोमा तपाईँले प्रब्लमहरू के के छ यो पढेपछि आयो नि त समस्या। तपाईँको 1 2 3 4 5 वटा समस्या आयो होइन त। समस्या आएपछि अब तपाईँको एभाइलेबल रिसोर्सेस के के छ लेख्नुहोस्। कुरो भयो। रिसोर्सेस तपाईँको यहाँ अफिस छ भनेपछि त्यहाँ मान्छे हुन्छ, यो रेलवे जानलाई रेलवे सेक्युरिटी फोर्सेस हुन्छ हो, यहाँ गाउँ भनेपछि कम्युनिकेसन सेन्टर हुन्छ, त्यो चाहिँ फौज हुन्छ, यो पनि लेख्नुहोस्। एभाइलेबल लोकल गाउँमा के पाइन्छ त तपाईँलाई मेडिकल हुनसक्छ, त्यो लेख्नुहोस्। त्यहाँपछि अब तर नेगेटिभ सुरु गर्नुहोस्। हामी यति गेटमा अब तपाईँको वर्क डिभिजन गर्नुहोस्, डिभिजन अफ पिपुल भन्छ। 8जना मध्ये 4जना घाइते भयो, 4जना मान्छेमा एकजना मैले यहाँ यो अफिसमा खबर गर्न पठाउँछु, उसले सेक्युरिटी फोर्सेस र एम्बुलेन्स खबर गरेपछि एम्बुलेन्स आउँछ, हामी रोडमा छौँ, हामीले मेडिकल इभ्याकुएसन फर्स्ट। त्यहाँपछि उसलाई चाहिँ दुईजना मान्छे रेलवेमा ट्र्याप गरेको मान्छेलाई रेलवे स्टेसनले पनि खबर गरिसक्यो, सेक्युरिटीलाई पहिला खबर गरेपछि रेलवे स्टेसन इभ्याकुएसनलाई एकजना मान्छे जान्छ हो। कुरो भयो भएन? यो पनि खै 20 मिनटमा यो पनि इभ्याकुएट भयो ट्र्याप भएको भनेपछि अब 45 मिनटमा तपाईँ यहाँ भयो। अब 30 मिनटमा तपाईँको गाडी यो बेलासम्म यो हाइवेमा भएको मेकानिक आएर हाम्रो गाडी पनि बनाइसक्छ। कुरो भयो मैले भनेपछि अब तपाईँले 30 मिनट्समा you people rescue that gentleman, inform that forest office हो। कुरो भयो। इन्फर्म यो भिलेजर्सलाई इन्फर्म गरिसक्यो भनेपछि अब तपाईँको 15 मिनट बाँकी छ। अब 15 मिनटमा we better all get into the vehicle, किन त्यो बेलासम्म 30 मिनटमा भेहिकल तयार गरिसक्छ भनेपछि we get to the के अरे Lakhanpur for the main purpose of competition भनेपछि लेख्नु पऱ्यो कि कुरो भयो। यहाँबाट सुरुमा यहाँ इन्डिङ भए लेख्नै पर्छ। तपाईँको डेस्टिनेसन, तपाईँलाई आएको रिसोर्सेस, तपाईँलाई यो समस्या आएको क्रिएसन यहाँ पुग्नलाई हो कि यो चाहिँ लेख्नु पर्छ। केही शङ्का छ? केही शङ्का छ? ल छैन भने पढ्नु, 10 मिनट पढ्नु अनि त्यहाँ भनेको तपाईँ लेख्नुहोस्। तपाईँले बुझ्नुभयो? तपाईँ सबैले बुझ्नुभयो? अब तपाईँले काम सुरु भयो, यता नहेर्नुहोस्, त्यहाँ लेख्नु। तपाईँले बुझ्नुभयो?
प्लानमा
पोइन्टमा पहिला तपाईँले